अब हामीले भनेको विभिन्न इक्वल अर्डर पेयरहरू दिएर चाहिँ त्यसभित्रको चाहिँ अननोन भ्यालुहरू चाहिँ अननोन भेरिएबलको भ्यालुहरू चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो जस्तो इक्जाम्पलको लागि कस्तो छ भन्दाखेरि नम्बर वानमा फर्स्ट भनेको चाहिँ A5 छ, त्यसै गरी एन्ड 4B छ। अब यस्तो कन्डिसनमा चाहिँ हामीले यो अननोन भेरिएबलको भ्यालु चाहिँ कसरी फाइन्ड आउट गर्ने? यहाँ अननोन भनेको ए छ, त्यसै गरी बी छ। अब यसको भ्यालु हामीले कसरी निकाल्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन लेखेर हामी सुरु गर्छौँ। सोलुसन लेखिसकेपछि हियर लेखेर यहाँ क्वेसनमा जे छ त्यही लेख्छु। हियर भनेको इक्वल अर्डर पेयर भनेको PAIR, pair भनेको के छ त भन्दाखेरि A5 and 4B। अब यति भइसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि नाउ भनेर the corresponding components are equal in the corresponding components are equal in equal order pair। अब यहाँबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि जस्तो अब यसरी that is भनेर यसरी लेख्न सकिन्छ A5 equal to 4B। यसरी लेखिसकेपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर लेखेर A equal to 4 लेख्न सक्छौँ, त्यसै गरी देयरफोर लेखेर B equal to 5 लेख्न सक्छौँ। यो नै के हो त भन्दाखेरि अननोन भ्यारिएबलको भ्यालु चाहिँ हो। सो यसरी हामीले अननोन भ्यारिएबलको भ्यालु चाहिँ इक्वल अर्डर पेयरबाट चाहिँ हामीले यसरी निकाल्न सकिन्छ। अब त्यसै गरी हाम्रो अर्को क्वेसन भनेको के छ त भन्दाखेरि जस्तो सेकेन्डमा भनेको 2 4 छ एन्ड x minus 1 y छ। अब यस्तो कन्डिसनमा पनि हामीले कसरी निकाल्ने भन्दाखेरि फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ यसरी। अब हियर लेखेर गिभन क्वेसन लेख्छौँ, equal order pair. Equal order pair लेखिसकेपछि अब हामी के लेख्छौँ भन्दाखेरि 2 4 equal to x minus 1 y यसरी लेख्छौँ। अब यसरी लेखिसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि मैले माथि लेखिसकेको छ corresponding components are equal in equal order pair भनेर we know भनेर लेख्न सकिन्छ। Corresponding components are equal, corresponding components are equal in equal order pair। अब त्यस पछाडि हामी के लेख्न सक्छौँ भन्दाखेरि नाउ लेखेर पनि सुरु गर्न सकिन्छ। 2 4 equal to x minus 1 y। अब यति भइसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर लेखेर 2 इक्वल टु देयरफोर भन्दा पनि we get लेखौँ, यो 2 इक्वल टु यो x minus 1 हुन्छ अर 2 यो माइनस 1लाई हामी लेफ्ट साइडतिर लाँदाखेरि प्लस 1 हुन्छ, यक्स हुन्छ इक्वल टु यो भनेको यक्स इक्वल टु 3 हुन्छ। हाम्रो एउटा भ्यालु त आइसक्यो। अब त्यसै गरी यो पछाडिको जुन 4 छ एगेन भनेर सुरु गर्छु फेरि म 4 इक्वल टु why हुन्छ। अब यसलाई अब y equal to 4 यसरी लेख्छौँ। यसरी अननोन भ्यालुहरू चाहिँ हामीले निकालिन्छ। सो यो तरिका अपनाएर चाहिँ कुनै हामीलाई इक्वल अर्डर पेयर दिएको छ भने हामीले यसरी चाहिँ अननोन भ्यालुहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। अब अलिकति कम्प्लेक्स खालको भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो कहिलेकाहीँ भनेको चाहिँ इक्वेसन मार्फत पनि यक्स र वाइको भ्यालु अथवा अननोन भेरिएबलको भ्यालु निकाल्नुपर्ने कन्डिसन पनि आउन सक्छ।
तर यो 8 क्लासमा चाहिँ त्यस्तो खालको चाहिँ नहुन सक्छ, किन भन्दाखेरि त्यो अलिकति कम्प्लेक्स खालको हुने भएको हुनाले अलिकति इक्वेसन सोल्भ गर्ने तरिका पनि सिक्नुपर्ने भएको हुनाले त्यस्तो कुराहरू चाहिँ अलिकति धेरै चाहिँ माथिल्लो क्लासहरूमा चाहिँ पढ्नुपर्ने हुन्छ। यद्यपि यो यही हुन्छ भन्ने कुरा ग्यारेन्टी नभएको हुनाले त्यो कुराहरू पनि म तपाईँलाई केही न केही एक दुईवटा चाहिँ यहाँ सिकाउने नै छु। अब त्यस पछाडि भनेको जस्तो अर्को क्वेसन के छ त भन्दाखेरि 3x plus 2 2y plus 2 and 5 4 छ। अब यस्तो खालको अब यसमा पनि हामीले फलो गर्नुपर्ने स्टेप्सहरू भनेको पहिलाको जस्तै हो। फर्स्ट अफ अल हामी सोलुसन लेखेर बाँकी कुराहरू सुरु गर्छौँ। हियर लेखेर गिभन क्वेसन के छ हामी त्यो लेख्छौँ। जस्तो 2x plus 2 2y plus 2 equal to भनेको 5 4 हुन्छ। यो भनेको हामीलाई इक्वल अर्डर पेयर दिएको भएर हामीले यसरी लेख्न पाइन्छ। अब त्यस पछाडि हामी के लेख्न सक्छौँ भन्दाखेरि the corresponding भनेर सम्झिनुहोस् तपाईँले, corresponding components are equal in equal order pair। अब यस्तो हुँदाखेरि के हुन्छ भन्दाखेरि 3x plus 2 equal to 5 हुन्छ। अब यहाँबाट हामीले के गर्ने भन्दाखेरि 3x equal to 5 minus 2 equal to 3 भइहाल्यो। अब त्यो भनेको के हो त भन्दाखेरि x equal to 3 by 3 भनेको 1 हुन्छ, यो नै एन्सर हुन्छ। अब त्यसै गरी हामीले म साइडमा लेख्छु यो। अब 2y plus 2 equal to 4 हुन्छ। अब यो भनेको के हो त भन्दाखेरि 2y or लेख्छु म 4 माइनस 2, यसरी यो लेफ्ट साइडको 2 चाहिँ राइट साइडतिर जाँदाखेरि माइनस हुन्छ, प्लसको माइनस माइनस भयो प्लस हुन्छ, साइन चेन्ज हुन्छ। इक्वल टु भनेको 2 हुने भयो अर 2y or y भनेको 2 by 2 equal to 1 हुने भयो। सो यसरी हामीले के भयो त भन्दाखेरि यक्स र वाइको भ्यालु भनेको 1 1 चाहिँ निस्किने रहेछ। यसरी तपाईँले छुट्टा छुट्टा एन्सर लेख्नु भए पनि हुन्छ, अथवा लास्टमा तपाईँले x equal to 1 and y equal to 1 भनेर पनि यसरी एन्सर लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को खालको क्वेसन पनि म तपाईँलाई यहाँ गरेर देखाउँछु। जस्तो क्वेसनमा के भनेको छ भन्दाखेरि जस्तो इक्वल अर्डर पेयरमा चाहिँ हाम्रो अर्को क्वेसन भनेको x plus y x minus y equal to 10 र 0 छ। अथवा ठिकै छ, कहिलेकाहीँ यो इक्वलको ठाउँमा चाहिँ अर्डर पेयर्स are equal, यो अर्डर एन्ड यो अगाडिको जस्तो हामीले जस्तो यसरी यहाँ गरेको जस्तो कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ हैन। जस्तो यो दुईटा अर्डर पेयर एन्ड भनेर पनि दिन सक्छ, तर कहिलेकाहीँ भनेको चाहिँ डाइरेक्ट रूपमा हामीलाई इक्वल टु पनि राखेर सोध्न सक्छ। अब यस्तो क्वेसनबाट हामीले यक्स र वाइको भ्यालु कसरी निकाल्ने भन्दाखेरि एकदमै सिम्पल छ। तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ यो इक्वेसनको अलिकति रुल चाहिँ बुझ्नुपर्ने हुन्छ। म तपाईँलाई यसमा धेर थोर बताउने नै छु। अब सोलुसन लेखेर तपाईँ के गर्नुहोस् भन्दाखेरि हियर लेखेर गिभन क्वेसन जे छ त्यही लेख्नुहोस्। X plus y x minus y equal to 10 0। अब since the given order pairs is equal भएको हुनाले then भनेर लेख्न सकिन्छ हामीले। Their corresponding components are equal।
यसको मतलब के हो भन्दाखेरि from x plus y x minus y equal to 10 0। अब यहाँबाट हामीले के गर्ने भन्दाखेरि we get लेखेर x plus y equal to 10 यसरी लेख्न सकिन्छ। यसलाई हामीले इक्वेसन 1 मान्छौँ। अनि त्यसै गरी भनेको x minus y equal to 0 हुन्छ, यसलाई हामीले इक्वेसन 2 मान्छौँ। अब हामीले यो दुईटाबाट कसरी निकाल्ने भन्दाखेरि यो दुईटा इक्वेसनबाट यक्स र वाइको भ्यालु कसरी निकाल्ने भन्दाखेरि अब हामीले यो इक्वेसनलाई चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तो यो दुईटा इक्वेसनलाई जोड्ने हो कि अथवा घटाउने हो भन्ने कुरा चाहिँ हुन्छ। अब जोड्दाखेरि अलि सजिलो हुन्छ कि अथवा घटाउँदाखेरि अलिकति सजिलो हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो अब यहाँ तपाईँले हेर्नुभयो भने जस्तो यो दुईटा इक्वेसनलाई हामीले जोड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो वाइ काट्छ। अब वाइ काटिसकेपछि हामी यक्स मात्र, यक्स भ्यारिएबल मात्र रहने भएको हुनाले हामीलाई यो इक्वेसन 1 र 2 जोड्दा नै सजिलो हुने रहेछ। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि एडिङ इक्वेसन 1 एन्ड 2 गर्छौँ र x plus y equal to 10 x minus y equal to 0। अब यति गरिसकेपछि के हो त भन्दाखेरि यो वाइले यो वाइलाई क्यान्सल गर्छ र बाँकी बस्यो भनेको 2y हुन्छ, x x y equal to 10 हुन्छ, x equal to 10 by 2 equal to 5 हुन्छ। अब हाम्रो यक्सको भ्यालु त आइसक्यो। अब यो यक्सको भ्यालुलाई हामीले इक्वेसन 1 अथवा 2 जहाँ राखे पनि आउने एन्सर भनेको त्यही हुन्छ। सो अब put the value of x in equation 2 मा राख्छु म। अब x minus y equal to 0 छ। अब यक्स इक्वल टु के हुन्छ भन्दाखेरि वाइ हुन्छ। अब यक्सको भ्यालु कति त भन्दाखेरि 5 हुन्छ, यो भनेको वाइ हुन्छ। सो अब वाइको भ्यालु कति रहेछ भन्दाखेरि 5 नै रहेछ, y equal to 5। अब लास्टमा तपाईँ के लेख्नुहोस् भन्दाखेरि the value of x equal to 5 and y equal to 5। यो नै के हो त भन्दाखेरि हाम्रो फाइनल एन्सर चाहिँ हो। त्यसै गरी म तपाईँलाई अर्को कुनै इम्पोर्टेन्ट क्वेसन फेरि यहाँ सुरु गर्छु। जस्तो यहाँ क्वेसनमा के छ त भन्दाखेरि 3x minus 4 y minus 2 equal to x plus 8 2y minus 5। अब यस्तो खालको क्वेसनको चाहिँ हाम्रो इक्वल अर्डर पेयरको चाहिँ हामीले यक्स र वाइको भ्यालु कसरी निकाल्ने भन्दाखेरि प्रोसेस भनेको चाहिँ पहिलाको जस्तै हो। फर्स्ट अफ अल हामी सोलुसन लेखेर सुरु गर्छौँ। हियर लेखेर गिभन क्वेसन के छ हामी त्यो लेख्छौँ पहिला। Equal to x plus 8 2y minus 5। अब यस्तो भइसकेपछि अब इक्वल अर्डर पेयर भन्नुको मतलब के हो भन्ने कुरा त तपाईँले बुझिसक्नु भएको छ योभन्दा अगाडिको धेरै एक्सर्साइजबाट। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि since they are equal, their corresponding components are equal. अब भन्नाको मतलब के हो त भन्दाखेरि 3x minus 4 equal to x plus 8 हुन्छ। अब यहाँबाट हामीले के गर्ने भन्दाखेरि 3x लाई जस्ताको तस्तै लेख्छु, यो x लाई चाहिँ लेफ्ट साइडतिर लान्छु, x हुन्छ। यो 8 लाई जस्ताको तस्तै यो माइनस 4 लाई चाहिँ राइट साइडतिर लाँदाखेरि प्लस 4 हुन्छ। यो भनेको 12 हुने भयो, अथवा यसलाई अर्को स्टेपमा लेख्छु म 12। अब अर भनेको 3x minus x भनेको 2x हुने भयो, 8 प्लस 4 भनेको 12 हुने भयो यसरी। अब अर लेखेर x भनेको 12 बाई 2 हुन्छ, इक्वल टु 6 हुन्छ। अब त्यसै गरी भनेको हाम्रो यो y component भनेको y minus 2 equal to 2y minus 5 हुन्छ। अब यसलाई पनि के गर्नुहोस् भन्दाखेरि जस्तो यो -5लाई चाहिँ लेफ्ट साइडतिर ल्याउँदाखेरि +5 हुन्छ, -2 को 2, यो प्लस why चाहिँ राइट साइडतिर जाँदाखेरि माइनस why हुन्छ। सो 5 माइनस 2 भनेको 3, 2y minus 1y भनेको वाइ भइहाल्यो। अब यसरी why equal to के हुने रहेछ भन्दाखेरि 3 हुने रहेछ। सो अब हामीले यसरी फाइनली के गर्छौँ भन्दाखेरि the therefore लेखेर the value of x equal to 6 and y equal to 3, यो नै हाम्रो फाइनल एन्सर चाहिँ हो। अब यस्तो खालको धेरै क्वेसनहरू छ, तपाईँले पनि प्र्याक्टिस गर्नुहोला। म एज अ होमवर्कको रूपमा चाहिँ तपाईँलाई केही क्वेसन चाहिँ यहाँ छाड्छु एसडब्लु भनेर। नम्बर वानमा के छ त भन्दाखेरि x y minus 1 and 4 6 छ। त्यसै गरी सेकेन्डमा भनेको ए प्लस 4 6 छ एन्ड 16 बी छ। अब यो भनेको चाहिँ इक्वल अर्डर पेयर भनेर तपाईँले बुझ्नुहोस्। अनि त्यसै गरी मिसिङ भनेको unknown variable equal to what भनेर लेखेको छ। अब यसै त्यसै गरी भनेको नम्बर थ्रीमा भनेको चाहिँ के छ त भन्दाखेरि 2x plus 5y plus 2 equal to 7 minus 1 छ। त्यसै गरी आइबीमा भनेको चाहिँ 2x plus 3y 2x minus 3y equal to 14 2 छ। त्यसै गरी भीमा भनेको चाहिँ x plus 3 4 and, अब यो सबै एन्डको ठाउँमा चाहिँ इक्वल लेखिदिन्छु म, सजिलो हुन्छ। यो एन्ड पनि इक्वल लेखिदिन्छु। X plus 3y 6y, यसरी पाँचवटा छ। तपाईँको बुकमा पनि हेर्नुहोला, धेरै क्वेसनहरू तपाईँले पाउन सक्नुहुन्छ यो जुन इक्वल अर्डर पेयर सम्बन्धी, जहाँ अननोन भ्यारिएबलको भ्यालु चाहिँ निकाल्नुपर्ने हुन्छ। सो यसरी यो तपाईँ चार पाँचवटा प्र्याक्टिस गर्नुहोस् र तपाईँको बुकमा अथवा प्र्याक्टिस बुकतिर पनि तपाईँले खोजी खोजी चाहिँ यस्तो खालको क्वेसनको चाहिँ एन्सर निकाल्ने कोसिस गर्नुहोस् र तपाईँले एक्जाममा चाहिँ एकदमै सजिलो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। Thank you.